बहिनी है, बाई।
ज्यू र सकल परिवारको कल्याण होस्, सुख शान्ति समृद्धि होस्, सुस्वास्थ्य दीर्घायु होस्, मनोकामना पूर्ण होस्, सदा सदा तालबार।
भिडियो गर्छ, भिडियो गरिसकेपछि चाहिँ के गर्छ भने चाहिँ मान्छेहरू पुरा आइफोनहरू होइन, तिनवटा आँखा भएको ए होइन। अब आइपुगिसक्यो। अब चाहिँ म यहाँ घरबाट हिँडेँ होइन। पहिलो प्रथममा चाहिँ के छ भने लेक साइड जान्छु। लेक साइडमा चाहिँ कस्तो के छ दृश्यहरू अब तपाईँहरूलाई देखाउँछु होइन। म चाहिँ यहाँ घरबाट हिँड्दैछु, अब जाने हो लेक साइड, के कस्तो छ तपाईँहरूलाई देखाउँछु लेक साइडको माहौल है त। Welcome ल डेभिड जादुगर भ्लगमा सबैलाई। ल अब यहाँबाट हामी लेक साइड जाँदैछौँ सर। अब लेक साइड जाने, लेक साइडबाट अनि घुमघाम सब हेर्ने यताउता होइन, के छ कस्तो छ। पोकसप यहाँ छ टक्क, मासु पसल छ यहीँ मजाले। ए मासु पसल यहाँ चाहिँ मजाले आउँदा हुन्छ, मासु लिएर जाने। ए कालो के छ? कालो कति दामी केटा छ है यो। तपाईँहरू यहाँ पनि आउन सक्नुहुन्छ टक्क लाएर। मासु चाहिँ यहाँ एकदम राम्रो छ होइन। चट्ट अब यताउता काटकुट गरेर च्याट सर सबै चाहिँ जस पोखरामा चाहिँ जस यो पोखरामा चाहिँ एकदमै राम्रो छ यहाँ चाहिँ, एकदम राम्रो छ होइन। मलाई पनि मनपर्छ यहीँ, म नि यहीँ आउँछु होइन। प्रायः जस्तो मान्छेहरू चाहिँ आइरहन्छ यो कता कतादेखि, अहिले भर्खर पनि आएको होइन, मान्छेहरू आइरहन्छ। अब यो मासु पसल राम्रो छ, के भन्छ मिट पार्क हो कि के भन्छ हौ यार। आमामामा बबाल बबाल घर छ। यो चाहिँ यहाँ लेक साइडमा चाहिँ यो स्ट्रिट नम्बर हुन्छ कि होइन। अब यहाँ चाहिँ यो 41 रहेछ, यो चाहिँ 41 रहेछ होइन यहाँ। अब कति कति नम्बर हुन्छ, तर खासै म यहीँ लेक साइड बस्यो भने चाहिँ लेक साइड बसे पनि थाहा छैन कि खासै, यतापट्टि नै पुग्छ। ए 41 रहेछ यहाँ, तर मलाई खासै थाहा। चम्के फुली नाकैमा बुलाकी भन्ने गीत अलि राम्रोसँग आउन्न मलाई। पैसा भयो त के के किन्ने हो, के के किन्ने हो है। पैसा हुनु पऱ्यो क्या साथमा, पैसा भयो भने त के के किन्ने के के लाउने होइन, सब हुन्छ। जिन्दगी तनाव छ यार।
हजार फरक है।
हेलो अङ्कल,
हेलो हेलो हेलो,
ए रुद्राक्ष माला
ये अलग अलग लेके आए हो आप?
अभी ये बोरा में निकला,
ओ इन्डियाको पैसा रहेछ, च्यात्ते छ, च्यात्ते चाहिँ यो चल्दैन।
ऐसा कांटेदार निकला, दूसरा बोरा में बड़े बड़े भी है।
रुद्राक्ष मालाहरू मजाको छ।
तेल लगाएंगे ऐसा बनता है, ये नहीं लगाया ऐसा
ए यो एक मुखे रुद्राक्ष भन्ने नि हुन्छ र?
हुन्छ।
तपाईँ जान्छ?
छैन मस्त पाए छैन अहिलेसम्म
मलाई यो चार ए पाएको छैन, मलाई यो अलिकति चाहियो कि पसलको लागि, म भरे आउँछु त्यहीँ।
पसललाई। हुन्छ।
हेलो, ए ठिक छ खबर? बढिया बढिया भा, अरे वाह बढिया भा अरे। आम्मामा मजाले आफ्नै तालमा होइन गीत सुनेर हाम्रो डाक्टर साहब। हेलो, हाम्रो डाक्टर साहब हुनुहुन्छ उहाँ नि यहाँको। उहाँको भनाइ चाहिँ भात खाना नहुने त्यति हो भनाइ चाहिँ। ए यहाँ पनि मार्केट खुल्या रहेछ नि त, आउनुहोस् है आउनुहोस्, के के किन्ने हो कार हो। यहाँ पनि छ, मजाको छ के। पोखरा लेक साइड चाहिँ दामी छ, कत्रो कत्रो गर्छन्,
मैले केही उत्तर म्यासेज गरेको छैन, 2000 किन कम गर्यो भनेर।
बब्बाल छ, बब्बाल छ बब्बाल। ओ बट्टा के छ? ठिक छ। मैले चाहिँ एउटा कुरो के नबुझेको भने चाहिँ होइन, जस्तै यो जादु देखाउँछु नि मैले, यो जादु देखाउँदाखेरि चाहिँ के हुन्छ भने चाहिँ जादुमा के होइन, जस्तै यो मान्छे भिड हुन्छ होइन, भिड भयो बेला मान्छेहरू सबैले भिडियो गर्छ होइन, अनि भिडियो गर्छ, भिडियो गरिसकेपछि चाहिँ के गर्छ भने चाहिँ मान्छेहरू पुरा आइफोनहरू होइन, तिनवटा आँखा भएको मोबाइलले पुरा खिचिरहन्छ कि भिडियो। जब मासाला जादुमा मैले के भन्छु भने जब मैले ल है हजुरहरूले यति सहयोग गरिदिनु होला है भन्छु, आम्मा कसम त्यतिखेर त मान्छेहरू होइन यस्तो यति मजाले ठाउँ खाली हुन्छ क्या। मैले त्यो भन्दाखेरि क्या यो के अरे त्यो हल्का केही पैसाको कुरा गरिदिने साथ होइन मान्छे भागाभाग हुन्छ। त्यो मोबाइल निकाल्ने मान्छे पनि होइन मान्छे भागाभाग हुन्छ क्या त्यो। अब चाहिँ जादुवालाले पैसा माग्न लाग्यो भनेर होला है, अनि मान्छे त यस्तरी भाग्छ हेर्नु होइन। हाँस्न त फेरि बहुत मजाले हाँस्छ क्या, यस्तो मजाले हाँस्छ, यस्तो मजाले हाँस्छ कि होइन, आम्मामा खिचित खिचित हाँस्छ क्या। मैले फेरि त्यस्तै डायलग दिइदिन्छु नि त। हामी कुना कुनैबाट जानु पऱ्यो, उता तल तलबाट जाने हो। यो जुन त्यो माछा सेक्सन हुँदै जानु पऱ्यो कि। म इन्जोय लिनु न मेरो कुराहरूले पनि। मैले यहाँ एउटा कुरो चाहिँ तपाईँहरूलाई चाहिँ छुट्याउनै भएन। के कुरो छुट्याउनु भएन भने चाहिँ मेरो एउटा चाहिँ कस्तो छ भने चाहिँ एकदम इन्ट्रेस्ट लाग्दो कुरो हो होइन। मान्छेले के भन्ला, कसले के भन्ला होइन, तर लगभग लगभग यो कोरोनाभन्दा नि पहिल्यै के यो बैदाममा चाहिँ हाम्रो त्यतिखेर चाहिँ अहिले चाहिँ डेस्पी साहब हुनुहुन्छ होइन, डेस्पी साहब हुनुहुन्छ अहिले चाहिँ। त्यतिखेर चाहिँ म हुँदाखेरि भन्दा नि म चाहिँ त्यहाँ मान्छे फ्रेन्ड भएको कारणले गर्दाखेरि त्यहाँ मान्छे फ्रेन्ड कसरी भयो भन्नाले त्यो जादु देखाउँदा देखाउँदा फ्रेन्ड भएको थियो क्या मान्छे। त्यस्तो कारणले गर्दाखेरि चाहिँ फ्रेन्ड भयो। फ्रेन्ड भएको कारणले गर्दाखेरि त्यो के भन्छ अरे, अनि मलाई पुलिसले समातेर लग्यो होइन। पुलिसले समातेर लगेपछि चाहिँ के भयो भने चाहिँ पुलिसले समातेर लग्यो क्या मलाई झ्याम्मै। अनि समातेर लग्यो, अनि दुई चारजना चिनेको थिएँ मैले पुलिसहरू नि। पुलिसहरूले के भन्यो भने चाहिँ मलाई चाहिँ अनि ओइ जादुवाला त के केसमा आइस् भन्यो। अनि मैले चाहिँ के भने भने चाहिँ अब के केसमा आउने, त्यही जादु देखाएको थिएँ, मान्छे फ्रेन्ड भयो, फ्रेन्ड भएको कारणले गर्दाखेरि आएको भने। अनि त्यसमा ढुक्क भयो त छुट्छस् भन्न लाग्यो मलाई। अब छुट्छस् भन्न लाग्यो, अब ढुक्क त ढुक्क के को ढुक्क हुने होइन, त्यहाँ चौकीमा बसिसकेपछि ढुक्क हुने कुरै भएन नि। अनि ढुक्क हुने कुरै भएन, त्यही पनि बसिरहेको थिएँ होइन। अनि डाइरेक्ट 25 दिन म्याद थपिदिएको कि मलाई त फोकटे के। अनि 25 दिन म्याद थपिदियो होइन। 25 दिन म्याद थपेपछि चाहिँ के भयो भने चाहिँ अनि 25 दिन म्याद थपिदियो होइन। 25 दिन म्याद थपेर चाहिँ के भयो भने चाहिँ अनि मैले के भने भने चाहिँ हावा ताला क्या होइन, त्यहाँ भित्ता कोर्दै बसेको क्या। अब एक दिन दुई दिन तिन दिन भन्दै कोर्दै बसेको है। अनि के भयो भने चाहिँ मलाई फेरि त्यहाँ चुरोट खानु मन लाग्यो कि, मलाई एकदम चुरोट खानु मन लाग्थ्यो होइन। अनि त्यहाँनिर चाहिँ एउटा के भन्छ अरे त्यहीँको सेन्टी के सेन्टी हो कि सेन्टी हो भन्दा खासै इङ्ग्लिस आउँदैन होइन। त्यहाँको त्यो हामीलाई पूर्णवर्षनी सेक्रेटरी सर नै भनौँ न होइन, पुलिस नै हुनुहुन्छ होइन। उहाँले चाहिँ के भन्यो भने ओए जादुवाला तैँले त जादुले अब यहाँनिर पुरा मन्त्र सन्त्र गायब हानेर अब जादु देखाइदियो नि त, मन्त्र सन्त्र हानेर जादु देखाइदियो नि त भन्न लाग्यो। मैले के भन्ने त अब है, मैले अब त्यो जादु जानेको चौकीमा कसरी देखाउने। अनि मलाई फेरि चुरोट खानलाई सिक लाग्थ्यो कि मलाई यत्रो सिक लाग्थ्यो भने होइन, चुरोट ल्याउनु म लट्ठी बनाइदिन्छु भने। अनि चुरोट ल्याउनु त म लट्ठी बनाइदिन्छु भने कि मैले। अनि त्यसपछि मासालाई फेरि तैँले गफ हाने होला नि फेरि भने, होइन सर म तपाईँलाई मैले जादु जसरी पनि देखाइदिन्छु अनि लौरो जसरी पनि बनाइदिन्छु भनेर देखाएँ। अनि त्यसपछि के भन्छ भने अनि ल ल बनाउनु त बना, जादु हेर्ने हो भनेर भन्यो कि त्यहाँको पुलिसहरूले नि, अनि हेर्ने हो भन्न लाग्यो। अनि त्यसपछि त्यहाँको त्यो हाम्रो सँगै पढेको साथीहरूले नि भन्न लाग्यो कि, अनि ल नि त ल यसले जादु देखाउँछ अरे हेरिदिउँ न त भन्यो। अनि त्यसपछि ल ल भन्यो। अनि त्यसपछि मैले चाहिँ के गरेँ भने एउटा चुरोट ल्याउनु, म जादु देखाइदिन्छु भने। अनि ल ल देखा नि त देखा भन्न लाग्यो। अनि भनिसकेपछि चाहिँ के भयो भने मैले त त्यो चुरोट मजाले तानिदिएँ क्या, तानिदिएँ। अनि त्यसपछि त खै त ओइ चुरोटको लस्टी बनाएको भन्छ। मैले चाहिँ के गरिदिएँ भने पक्नु न यहाँ मन्त्र हान्दैछु भनेर डेन्जर हानिदिएको कि चुरोट स्वाइँ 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 हान्ने। चाहिँ चुरोट खाइसकेपछि त भाटा हान्ने नै हानिरहस् न त होइन, चुरोट खाइसकेपछि त भाटा हान्ने नै हानिरहस् न त, मजाले तान्ने। अनि त्यसपछि त्यो सरले त के भन्छ भने त महासला पख तँलाई जादु होला होइन, मैले जानेछु भन्दै थिएँ होइन। अनि त्यसपछि त के गर्नु त नि, आफूले चुरोट खाइसकेपछि त भाटा हान्ने नै हान्नुहोस् न त नि होइन, एक दुई लट्ठी हान्छ आफूलाई धित्त मरेर त नि आमा साला। अनि त्यसपछि चुरोट खाइदिइहाल्यो होइन, चुरोट खाएर टोइलेटमा लुक्दिएँ क्या। अब त्यो पुलिसले भन्ने कुरो नि भएन नि त, त्यो पुलिसले भन्ने कुरो नि भएन, यसले यस्तो यस्तो चुरोट खायो भनेर पिट्ने कुरो नि भएन नि त। अनि पिट्ने कुरो नि भएन। त्यसपछि म ढुक्क भएँ। अनि त्यसपछि त खाइदिएँ। अनि फेरि त्यसको केही दिनपछि फेरि अर्को नयाँ फेरि कता बागलुङतिर भएको पुलिस त्यहाँनिर आएर रहेछ, आउनुभयो रहेछ। अनि त्यसपछि मैले के भनेँ भने, अनि त्यहाँ जादु देखा जादु होला भनेर आएँ। ए चिनिया रहेछ कि युट्युबमा भिडियो हेरेर होइन, मेरो यो युट्युबमै भिडियो हेरेर चिनिया रहेछ मलाई। अनि मैले के भन्थेँ भने ल अब हामीले चाहिँ त्यो सुर्तीलाई चाहिँ त्यहाँनिर च्याप्स भन्छ कि, च्याप्स भन्दो रहेछ क्या होइन, चौकीमा चाहिँ च्याप्स भन्दो रहेछ नि त सुर्तीलाई। अनि सुर्तीलाई च्याप्स भन्दो रहेछ, त्यही च्याप्स खाइदिएँ। अनि त्यसपछि त्यो च्याप्सलाई चाहिँ अनि मैले त्यो सुर्तीलाई चाहिँ ल सुर्ती ल्याउनु जादु देखाइदिन्छु, पैसा बनाइदिन्छु भने। यो चाहिँ यता लेक साइड छिर्ने है, त्यो के भन्छ अरे, खालि लेक साइड भन्नु आउँछ, त्यो के भन्छ अरे फेपताल छिर्ने बाटो क्या, अनि बाह्रै मन्दिर छिर्ने बाटो। मैले चाहिँ के भन्थेँ भने अनि ल हेर्नु है त जादु भनेर अनि टक्क लाएर होइन खैनी हातमा राखेँ होइन, अन्तरु मन्तरु जन्तरु भनेर मेरो मुखमा घुसन्तरु भन्ने, ए घुसिदिएको खाइदिएँ। अनि ओइ दामी दामी छ नि त यहाँ त मसाज गर्ने साउनीमा। हेलो के छ हजुरको खबर, व्यापार कस्तो छ? देख्नुभयो म मान्छे यस्तो लक्की छु कि एकदमै राम्रो छ यहाँको होइन सिस्टम पनि। अनि तपाईँहरू यहाँ पनि आउन सक्नुहुन्छ, एकदमै राम्रो छ बेडहरू पनि। अनि प्रायः जस्तो यहाँ चाहिँ पुरा यति यति राम्रो छ है, तपाईँहरू यहाँ पनि आउन सक्नुहुन्छ मजाले है, पुरै एकदम राम्रो छ कि। ए यता नि रहेछ है, आहा पुरा। ए अब तपाईँहरूलाई चाहिँ यहाँनिर चप्पल पनि रहेछ नुहाउनको लागि, अब ए सबै छ होइन, नुहाउने सुहाउने यताउता टक्क तपाईँहरू यहाँनिर नुहाइ धुवाइ गरेर रेस्ट पनि गर्न सक्नुहुन्छ मजाले होइन, आउन सक्नुहुन्छ। यति राम्रो राम्रो बहिनीहरू छन् यहाँ, हेर्नु न यहाँ त यस्तो हुन्छ बहुत मजाको। ए हट सावर अरे, मैले चाहिँ बुझेको छैन है त्यो भने चाहिँ।
You can take massage. I give you good price. I give you discount price. Okay, discount.
आमामा के के भन्दैछन् है, मैले त केही बुझ्दिनँ। यहाँ त फुल पनि रहेछ यी। ओहो पक्नुहोस् है त, म तपाईँ सोध्छु है त, यहाँ कति पर्दो रहेछ, के पर्छ, कसरी छ होइन, यसको प्राइस कति छ म भन्छु है, अनि तपाईँहरूलाई सुनाउँछु है।
Smell? Not more smell. Dusan.
बहिनी कति छ नि यहाँ मसाज गरेको
भ्लगमा नदेखाउनु नि त, लाज लाग्छ।
भन्नु न, भन्नु कति छ?
3000 छ।
3000 छ।
हजुर,
अनि बाइचान्स मेरो नामले लिएर आयो भने त हल्का घट्छ कि के डिस्काउन्ट हुन्छ कि हुन्न?
डिस्काउन्ट हुन्छ।
डिस्काउन्ट हुन्छ नि है। ल ठिक छ, तपाईँहरू यहाँ मजाले आउन सक्नुहुन्छ।
है, भ्लगमा नदेखाउनु न।
यति यति राम्रो राम्रो बहिनीहरू हुनुहुन्छ मजाले। छ्या भाइ अरे।
है, भ्लगमा
उहाँको त तिरेर हालिदिने रे है, तर मैले चाहिँ एकदम क्लियर तालले देखाउँछु। ल कति रे? 3000 छ होइन? यो डेभिड जादुगर च्यानलबाट आउनुभयो भने चाहिँ एकदमै डिस्काउन्ट हुन्छ अरे है, उहाँहरूले भन्नुभएको। डिस्काउन्ट पनि गरिदिनुहुन्छ, तपाईँहरू आउनुहोस् मजाले। नम्बर त रहन्छ, नम्बर अब यति राम्रो मान्छे। ए यहाँ रहेछ नम्बर, कसको हो नि फेरि यो नम्बर? ए उहाँको रे, उहाँको नम्बर है। फेरि फेरि धेरैले फोन हानिदिने हो कि, फेरि मिलाएर फोन हान्नु होला है। ल बहिनी है, बाई। होइन त्यहाँ तपाईँहरू नम्बर छ, नम्बर फोन हानेर तपाईँहरू सोध्न पनि सक्नुहुन्छ है मजाले। अब मेरो क्यामेरा त्यस्तै हो, देखेँ कि देखेन भन्ने कुरो, मान्छे छ भन्ने कि छैन भन्ने कि खै के हो के हो। यो चाहिँ एकदमै तनाव छ, मान्छे त खासै चलबल त छैन, यतिकै हो। ओए गुड्डी दामी भएछ।
ओइ होइन खै हेरौँ, खै यता आउनु त।
अब जाने हो जाने हो, अब आरती आइपुग्न लाग्यो।
मान्छेहरूलाई नि फोकस भ्यूमा भाउ।
ए त्यस्तो हो? ए तालबारे मन्दिर ज्ञानु यिनै हुन्।
हेर्नु है, नजिस्काउनु फेरि, अहिले त भ्लग बनाउनु।
ज्ञानु ज्ञानु हो, खालि नजिस्का भन्छ। अब आरती सुरु हुन लाग्यो, आरती सुरु हुन लाग्यो, देखाउँछु। आयो भने आरती।
सङ्गीता नेउपाने ललितपुरबाट आउनुभएको 120 रुपियाँ महाआरतीका शक्तिले
ए आमा ढोकिदिए। ए मेरो आमा हुन त सोध्दै हिँड्ने कुरो नि भएन है। अब के के पाइन्छ? पान, फायर पान कसरी हो?
150।
150 रे। आमामा 150 भन्छ, 150 रे फायर पानको।
काठमाडौँबाट रत्नबाको रूपमा आएर 150 अर्पण गर्नुभयो।
बास यता रहेछ नि त मान्छे। ए मेलै ला जस्तो छ नि है, मेलै ला जस्तो छ कि, एकदमै मजाको मेलै ला जस्तो छ, रमाइलो छ। बा
अनु वैद पितृ उद्धारको लागि भनेर काठमाडौँबाट 150 प्रदान गर्नुभएको छ। आजको महाआरतीका शक्तिले नवीन श्रेष्ठ अनु वैद्यजीका सकल पितृहरूको उद्धार होस्, पितृको उद्धार होस्, स्वर्गबाट पितृहरूले आशीर्वाद दिउन्, घरमा धनधान्य नवग्रहहरू शान्त हुन्, सन्ततिको उज्जवल भविष्य माता तालबराई देवी सदा सदा कल्याण गर्नु भन्ने कामना गर्दछौँ। काठमाडौँबाटै आउनुभएको छ सीता श्रेयांश पोखरेल 205 महाआरतीका शक्तिले श्याम सीता श्रेयांश पोखरेल ज्यू र सकल परिवारको कल्याण होस्, सुख शान्ति समृद्धि होस्, सुस्वास्थ्य दीर्घायु होस्, मनोकामना पूर्ण होस्, सदा सदा माता तालबराई देवीले आशीर्वाद दिउन् भन्ने कामना गर्दै आजको आरती सुरु हुँदैछ। भार्गव आचार्य ललितपुरबाट आएर 210 महाआरतीका शक्तिले भार्गव आचार्यज्यू र सकल परिवारको कल्याण होस्, सुख शान्ति समृद्धि होस्, सुस्वास्थ्य दीर्घायु होस्, मनोकामना पूर्ण होस्, सदा सदा तालबराई माताले आशीर्वाद दिउन् भन्ने कामना गर्छौँ। भार्गव आचार्यज्यू रसिद लैजानु होला। पुण्यप्रसाद कटेल रतुवामाईबाट 110 पितृ उद्धारको लागि महाआरतीका शक्तिले रतुवामाईबाट आउनुभएका पुण्यप्रसाद कटेलज्यूका सकल पितृहरूको उद्धार होस्, घरमा धनधान्य नवग्रहहरू शान्त हुन्, सन्ततिको उज्जवल भविष्य होस्, माता तालबराई देवी मुक्तिनाथ भगवानले आशीर्वाद दिउन् भन्ने कामना गर्छौँ।
पैसा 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 यो
मनिषा गुरुङ काठमाडौँबाट 150 महाआरतीका शक्तिले मनिषा गुरुङज्यू र सकल परिवारको कल्याण होस्, सुख शान्ति समृद्धि होस्, सुस्वास्थ्य दीर्घायु होस्, घरमा धन्य सदा सदा कल्याण होस् भन्ने कामना गर्छौँ। मनिषा गुरुङज्यू रसिद लैजानु होला। अनिता घले उत्तराखण्ड देहरादुनबाट आउनुभएको छ, 1300 प्रदान गर्नुभएको छ।
रसिद लाने
भक्ति और श्रद्धाके साथ 1300 सन्तानका आजका प्रमुख कर्ता हुए अरे। आहारका शक्तिले अनिता गलेती और सकल परिवारको कल्याण हो, सुख शान्ति हो, समृद्धि हो, सुस्वास्थ्य दीर्घायु, यात्रा सफल हो, घरमा धनधान्य हो, जीवनी सदा सदा अनिता गलेती और सकल परिवारको कल्याण
आमामा गुरु के भनिरहने। ओ यहाँ चाहिँ ग्रह शान्ति हुँदैछ अरे,
बनाएर एउटा सम्मान पत्रद्वारा सम्मान पनि गर्नुभयो जानकारी गराउँछौँ।
ग्रह दशा शान्ति हुँदैछ। उहाँहरूले गुरुहरूले अब ग्रह शान्ति गर्दै हुनुहुन्छ।
रणप्रसाद श्रेष्ठ कलेश्वर पोखरा 15। रणप्रसाद श्रेष्ठज्यू र सकल परिवारको कल्याण होस्, घरमा धनधान्य नवग्रह शान्त होस्, माता पार्वती देवीले आशीर्वाद दिउन् भन्ने कामना गर्छौँ। श्याम खड्का भक्तपुर कौशल 4बाट 150। महाआरतीका शक्तिले श्याम खड्काज्यू र सकल परिवारको कल्याण होस्, घरमा धनधान्य होस्, नवग्रहहरू शान्त होस्, सन्ततिको उज्जवल भविष्य हुने कामना गर्दछौँ।
ग्रह शान्ति सोधौँ है त के को रहेछ।
तीर्थराज गुरागाई विराटनगरबाट होस्, शान्ति होस्, समृद्धि होस्, सुस्वास्थ्य होस्, दीर्घायु होस्, घरमा
तपाईँहरू पनि आएर गर्न सक्नुहुन्छ यहाँ ग्रह शान्ति, उहाँहरूले गरिदिनुहुन्छ गुरुहरूले, होइन त गुरु?
उज्जवल भविष्य हुने कामना गर्दछौँ। तीर्थराजज्यू र राम प्रसाद गुरागाई पितृ उद्धारको लागि विराटनगर 3बाट
हेलो, एकदम मजाको गुरु हुनुहुन्छ उहाँ नि।
महाआरतीका शक्तिले विराटनगर 3बाट आउनुभएका रामप्रसाद गुरागाईज्यूका सकल पितृहरूको उद्धार होस्, वैकुण्ठवास
भर्खरका केटाहरू छन् सबै गुरु नै गुरु। अब ए गुरु भन्दा नि यता गुरु रहेछ नि त।
उद्धारको कामना गर्ने आफ्ना सन्तानलाई स्वर्गबाट पितृले आशीर्वाद दिउन्, घरमा धनधान्य होस्, नवग्रहहरू शान्त होस्, हुने कामना गर्छ।
अब है गुरुहरू त ल अब यति भन्दै म पनि यहाँबाट अब बिदा हुन्छु।
कुमारी कार्की तलालाबाट 150 महाआरतीका शक्तिले कृष्ण कुमारी कार्कीज्यू र सकल परिवारको कल्याण होस्, घरमा धनधान्य होस् भन्ने हामी कामना गर्छौँ।
अब म पनि उतैतिर जान्छु। यति भन्दै बिदा भौँ।
रसिद लैजानुहोला। अमिरा गुरागाईज्यू सरिता 110 घरमा धनधान्य होस्, नवग्रहहरू शान्त होस्, माता पार्वती देवीले आशीर्वाद।
म चाहिँ अब यहाँबाट चाहिँ हिँडेको, अब जति बसे नि त्यस्तै हो।
निर्मला कुमारी चौधरीबाट 120 महाआरतीका शक्तिले निर्मला
बहुत मजा छ जिन्दगी है। अब आमा ठाउँ गएर त्यही हो, अब कालो चिया खानु पऱ्यो अनि हिँडिदिनु पऱ्यो। कालो चिया खाएको भिडियो त के देखाउने होइन, अब सारो जाने हो। लेक साइड रमाइलो नाइट, आमामामा बहुत मजा छ लेक साइडमा, एकदमै रमाइलो छ। अब चाहिँ लगभग अब यो चाहिँ 9 बजिसक्यो होला होइन। अब चाहिँ यो चाहिँ हामी चाहिँ के गर्ने भने चाहिँ टक्कै यहाँबाट जाने हो, गएर चाहिँ के भन्छ अरे अन्नपूर्णमा गएर भात खाने हो। अन्नपूर्णमा गएर भात खाने अनि त्यतैबाट अनि घर जाने। अब के गर्नु त, अब यस्तै हो। अनि खै भाषा थाहा चाहिँ फेरि यसो फोन पार्कतिर नि घुम्न गइन्छ कि भन्ने कुरो हो। अब यसो मन लाग्यो भने चाहिँ घुम्न जाने हो, मन लागेन भने नजाने हो भन्ने कुरो। यहाँबाट फोन पार्कबाट जाने भन्ने कुरो छ है मेरो चाहिँ। होइन त कान्छे, हामी अब यहाँबाट कहाँ जाने? अन्नपूर्ण जाने। अन्नपूर्णमा गएर भात खाने अनि उताबाट चाहिँ कि डाइरेक्ट घर जाने कि घुम्ने,
एकछिन घुम्नु होला
अब त्यहाँ गएपछि थाहा हुन्छ। क्याफे
भाइ, त हुन्छ।
तर दिउँसोभन्दा त राति नै रमाइलो होइन नि, दिउँसोभन्दा राति नै रमाइलो छ क्या। बबल बबल झुङ्गाहरू रहेछ, ल हेर्नुहोस्। तपाईँहरू लेक साइडमा आएर नि लिन सक्नुहुन्छ, मजाको छ।
एकदम मजाको छ। आजै हो है ओपनिङ भएको।
ए आजै हो,
हजुर, आज भर्खर ओपनिङ भएको।
ए आजै भर्खर ओपन,
त्यही त नि, आज हामी भर्खर घुम्दै आएर
एकदम मजाको छ अरे। ल आज रे ओपनिङ, यतिखेर आउनुभन्दा झन् डिस्काउन्टमा पाउनुहुन्थ्यो।
भोलि आउनु भने नि एकदम डिस्काउन्टमा हुन्छ होइन त बहिनी? ल भोलि नै आउनुहोस्, तपाईँहरूलाई डिस्काउन्टै हुन्छ। त्यही 5 रुपियाँ 10 रुपियाँ चाहिँ मजाले हुन्छ, आउनुहोस्।
यस्तै हिँड्दा नयाँ रहेछ
ठिक छ ठिक छ। लेक साइडबाट लेक साइडमै आउनुहोस्। तपाईँहरूलाई म अहिले लोकेसन देखाइदिन्छु। तपाईँहरू यहाँ आएर टक्क लाएर भिजिट गर्न सक्नुहुन्छ। टक्क लाएर यहाँ मजाले हेर्नुहोस्, लानुहोस्, के लानुहुन्छ सर कानमा लाउनेदेखि लिएर टाउका लाउनेसम्म छ। ल जाऊँ नानी। तर राम्रो चाहिँ राम्रै हो, ठिकै हो, राम्रो राम्रो छ। तपाईँहरू आएर हेर्न सक्नुहुन्छ। मन परे लानु, मन नपरे के भन्ने त होइन, ठिकै छ। यहाँबाट ड्याङ्ग छिर्ने अनि यहाँ मजाले भात खाने ठाउँ 125मा मजाले तपाईँहरू आउन सक्नुहुन्छ। अन्नपूर्णमा 125मा मजाले खाना पाइन्छ। पार्किङ गर्ने ठाउँ पनि छ यहाँ। ल अब यहाँबाट खाना आउँछ अनि खाना खाएपछि हामी फेरि अनि यताबाट सस्तो छिटो मिठो भात खाना खान आउनु। आयो आयो ए आयो है। यो चाहिँ सादा खाना। खाऊ त कान्छी, कस्तो छ?
मिठो छ।
मिठो छ? हो मिठो छ अरे।
नाम हो पङ्कज।
ल है गाइज, अब हामीले चाहिँ खाना खाइयो होइन। अब तपाईँहरू पनि पछि आएर खान सक्नुहुन्छ है, यहाँ मिठो छ। जे जस्तो भए पनि यो चाहिँ एकदमै ठिक लाग्यो कि
खाना थपेमा 125,
यसलाई चाहिँ। यो चाहिँ
खाना थपेमा 125, जति आउँछ त्यति खाने हो।
यो सही होइन त, यो आइडिया ठिक छ नि होइन?
राति धेर खानु हुँदैन।
ल
थपेमा 125
फ्यालेमा 225 बार,
नियमै बनाइसकेको नथपेमा केही लागेन जति
थपेमा अनि नथपेमा नि 125, भात फ्याँकेमा
पाइयो फाल्यो भने चाहिँ चार्ज लाग्छ।
ए
यो तपाईँको जर्मनीको जस्तो आयो। जर्मनीमा के अरे विनोद चौधरीले खाना फालेको अरे, खानाको भन्दा बेसी खाइँदो रहेछ।
एक कुकर पनि खान पाइयो होइन? साउनी साउनी बोल्नु भएन, रिसाउनु पर्छ। खतरा हो सिस्टम चाहिँ। भात त अब हामीले नि खाइयो होइन, अब चाहिँ गइन्छ होइन त नानी? ए मेरो बुढी, यही हो मेरो बुढी। जाने हो, कता जाने हो? एकछिन बसौँ है नानी। ऊ यहाँ पनि छ। बास
मान्छे छैनन् कि कति बज्यो? जाम कि घरतिर यार थर्को मार्न।
जाने भएछौ ए माया मलाई धेरै नसताउ।
नसताउ, दिउँसो फिल्म हेर्न जाऊ, बेलुका भात आऊ।
अब त घर आइयो होइन त?
आइयो, घुम्न जानु सकिएन भनेको।
घुम्न जान सकेन, डाइरेक्ट खाइयो आइयो होइन त नानी? अब तिमी यहाँ यता छिर्ने होला नि त, यताबाट
यहीँ छिर्ने मोबाइल लैदिनु
यहीँबाट छिर।
दिदी।
ल
हावा मान्नै बाँकी रहेछ त दिदीको।
ल जाऊँ नानी, घर त आइयो यार।
यो खाएपछि त हिँड्नै नसकिँदो रहेछ।
अब
खाएर घुम्छु भन्ने त त्यो त ए कुनै नगरे पनि हुन्छ
अँध्यारो छ गाइज।
सक्दैन।
ल फाइनली गाइज अब हाम्रो घर आइपुग्यौँ। अब भिडियो बन्द गर्न पर्यो।